दिदी, दिदी, होइन कहाँ गइयो?
आइस त।
आएँ नि आमा।
दिदी छैन घर नानी।
कहाँ गई?
यो माने भन्ज्याङका विक्रमलाई भेट्छु भनेर गइरहेछ।
किन?
अब विदेश जान्छ अरे त्यो, यहाँ बस्दिनँ अरे। अब बसोस् पनि के गरी भने यहाँ काम त्यति राम्रो केही छैन। भन्या बेला बिहे भएन। बिहे नभएपछि भोलिको जिन्दगी त अत्यास लाग्दो छ नि। कसरी काट्छ त्यसले आफ्नो जिन्दगी? सोची होला बाहिर गएर कमाउनु पाएदेखि भोलिको भविष्य चाहिँ सहज होला भनेर, त्यही भएर गइरहेछ भेट्नलाई।
अनि विदेश जानको लागि पनि ऋण चाहिँदैन र आमा? कसले दिन्छ हामीलाई ऋण? मेरो जाबो 10,000 तलबले घर खर्च मैले कसरी धान्ने ल भन्नु त?
त्यही त।
एक पैसा जोगाउनु पनि सकेको छैन मैले, भएको अलिअलि ऋण पनि तिर्न सकेको छैन। यहीँ बसेर बरु केही गर्दा हुँदैन र त्यसले?
हुन त हुने त हो नि, मैले नि त्यही भने हो। खोइ र भने काम कसैले गुण हेर्दैन, बाहिरी रूप हेरेरै काममा राख्न चाहन्नन्। सबै त्यस्तै छन् दुनियाँ, अनि के गर्ने त भन् त? अलिकति निराशा नै हुँदो हो।
केही न केही काम त पाइहालिन्छ नि आमा, लागि परेर खोज्नु पर्यो नि त। घरमा बसेर त काम कसैले पनि दिँदैन।
त खोज नि त खोज, मैले खोजिदिँदा पनि त हो नि, म कहाँ जानु? अब ऊ पाइन भन्छ, तिमीहरू सबैजना मिलेर खोज न त ल, एउटा काम यहीँ भइदियो भनेदेखि मलाई झन् कम चिन्ता छ मलाई त्यसको।
मैले मात्रै काम खोजेर हुन्छ त आमा? उसले पनि त काम गर्ने जाँगर देखाउनु पर्यो। नेपालमै बसेर केही गर्छु भन्ने उसमा पनि इच्छा हुनु पर्यो। जे काम गरे पनि पाइहालिन्छ नि त्यसपछि त।
कुरा कामको मात्रै होइन नानी, सक्दो कोसिस गरेकी छिन् उनले। तेरो र उसको कहानी फरक छ, अवस्था फरक छ। दिदीले काम गरिन यहीँ खोजिन भनेर त्यस्तो छुच्चो बोली नबोल है त। तँ र ऊमा फरक छ, बुझ्नुपर्छ यो कुरा तैँले।
मैले त्यस्तो भन्न खोजेको होइन कि आमा, मलाई दिदीको माया लाग्दैन होला र? मैले पनि उसकै भविष्यको लागि राम्रो होस् भनेर पो भनेकी त।
ठिकै छ, सम्झान त दिदीलाई। म चाहिँ केही भन्दिनँ यो विषयमा, जे गर्दा त्यसलाई खुसी लाग्छ त्यही गरोस्। मलाई धन सम्पत्ति यी सबै कुरा भन्दा पनि मेरो छोरीको खुसी प्यारो छ। त्यसले जे गर्दा खुसी महसुस गर्छ मैले त्यसैमा खुसी हुनुपर्छ, मैले त्यति जानेको छु नानी।
मलाई पनि छ आमा, दिदीको राम्रो होस्। दिदीको राम्रो भयो भने हाम्रो परिवार यतिकै राम्रो हुन्छ नि, होइन र?
त्यस्तो नराम्रो त केही भएको छैन। त्यसको बेला बिहे हुन सकेन, रुचाएनन् त्यसलाई बाहिरी रूप हेरे मान्छेले, त्यो भित्रको अथाह गुण कसैले चिनेन। अब के गरौँ? ठिकै छ, हेर्दै जाउँ, मिलेछ भने जान्छे बाहिर, अब गइहाल्न ला पनि होइन, कोसिस हो। सफल भयो भने जान्छे, अनुभव गर्छे, आउँछे, दुई चार पैसा कमाउँछे पनि, बाहिरको नि अनुभव हुन्छ। यहाँ आएर फेरि केही जो होला, भएन छ भनेदेखि जिन्दाबाद, यहीँ छ, जे गरिन्छ गरिन्छ। अब हुन्थ्यो यो विषयमा धेरै कुरा नगर्नु।
ठिकै छ, अब जाने नै हो भने त मैले के भन्नु र?
अब जे होला होला, ल हिँड, भोकाएर आइस होला, खाजा खाने, मैले मकै भुटेर राखेको छु, ल आइज।
केटो असाध्यै राम्रो छ, पढे लेखेको, इमान्दारी भने जस्तो छ है केटो।
अब मैले मात्र भनेर के गर्नु बाबु? छोरीले के भन्छ उसको विचार पनि त बुझ्नु पर्यो नि।
हेर्नुहोस्, यत्तिको केटा त खोजेर पनि पाइँदैन। पढे लेखेको, राम्रो, इमान्दारी छ केटो। तपाईँहरू सल्लाह गरेर मलाई खबर गर्नु होला। लाग्यो अहिले।
हस् हस्।
आमा, भीष्म काका चाहिँ किन आउनुभएको? यत्तिकै आउने मान्छे त होइन नि। किन आएको मलाई नडाटी भन्नु त?
तेरो बिहे गर्ने कुरा लिएर आएको।
खालि बे बे बे, म बे गर्दै गर्दिनँ भनेर अस्ति भनेको होइन मैले?
हेर छोरी, हुर्केको बढेको छोरी घरमै बसिरहन्छु भनेर पाउँछ त भने बिहा गर्नुपर्छ, उमेर पनि त भयो नि। राम्रो खानदानको असल केटाको कुरा आएको छ, यसपालि बिहे गर छोरी है।
हजुरलाई मैले कतिचोटि भनिसकेँ कि म बे गर्दिनँ भनेर। समय आएपछि म आफै गरिहाल्छु नि।
छोरी मान्छेले बिहे गर्दिनँ भनेर सुख पाइन्छ? एक न एक दिन जानु परिहाल्छ नि। गाउँले सबैले कुरा काट्छन्, छोरीको कमाइ खाएर बस्यो, यत्रो हुर्केको छोरीलाई बिहा गरिदिनु पर्दैन भन्छन्। तँ चाहिँ खालि बिहे गर्दिनँ गर्दिनँ मात्र भन्छस्, बिहे नगरी त्यत्तिकै बस्छस्?
म बिहे त एक गर्दिनँ, दुई गर्दिनँ, तिन गर्दिनँ।
सीता।
कान्छी, आज त छिटै आइछस् त घर। खैले त म के लाउँछु।
पर्दैन।
ले।
अनि तेरो विदेशको प्रोसेस के भयो त दिदी?
के हुनु, सबै डकुमेन्टहरू विदेश पठाउनलाई खर्च लाग्छ भनेको छ। आफूसँग सुक्खो पैसा छैन, न त खर्च खोज्दा नै भेटियो। छिट्टै 50,000 जुटाउनु पर्ने भयो। साँच्चै कान्छी, हाम्रो माइली बहिनी त धनी घरमा बिहे गरेर गएकी छे। ज्वाइँसँग एकचोटि कुरा गर्न पाए खर्च जोड्थ्यो कि।
त्यही त, अब तिमीहरूले भन्ने बित्तिकै दिन्छ त्यसले पैसा। ऊ बेला म बिरामी हुँदाखेरि अब त्यो माइलीले कति फोन गरेको, तिमीहरूले नै गर्यौ, खोइ त कहिले पनि फोन उठाइन, आफूले पनि कहिले गरिन। हुने खाने भयो कि त्यही हो, हुने खाने भएर के गर्नु, मन नभएपछि केही नहुँदो रहेछ। छोरी चेलीलाई दुःख पायो भने माइतीको चासो हुने त हो नि, सुख पाउँदा माइतीको चासो नहुँदो रहेछ। अब त्यस्तीले के सहयोग गर्छ भन्ठाने तिमीहरूले, भन्न पर्दैन भो, त्यसले गर्ने नै होइन, तोला वचन खोला हाल्नु मात्रै हो। अब त्यो साइली मन छ, के गर्नु, धन छैन त्योसँग। नहुँदा नहुँदै पनि म बिरामी हुँदा त्यसले खर्च दिई, मलाई उतारिदिई त्यसले गाह्रो भएको बेला। हुन त अब बिहे गरेर गएका छोरीहरूले माइती हेरेनन् पनि के भन्नु, भन्नु पनि नहुने नै कुरा हो। छोराले भइदिए भए उसलाई कर लाग्थ्यो, उसको जिम्मेवारी हुन्थ्यो। बल्ल बल्ल पाएको त्यो एउटा छोरो बेपत्ता भयो।
हो कि आमा, हाम्रो कान्छी कस्तो भयो होला है?
के गर्दै होला, कहाँ छ होला है आमा? पानीले त दिदी चिसो पो छ त हौ।
चिसोमा चिसो नभएर तातो हुन्छ त नि।
छोड्दो छोड्दो म मार्छु रे,
कत्रो फाले कि भात पनि सम्हालेर खान पनि जान्दिनँ।
अलिअलि हो के।
अलिअलि भनेर हुन्छ, अलिअलिबाटै धेरै हुने होइन र। आफै कमाएर खुवाउनु पर्दा पनि बुद्धि आउँदैन है तेरो। अनि सुन्न कान्छी, तेरो अफिसबाट कसैले ऋण दिन्थ्यो कि एकचोटि कुरा गरी हेर्न भोलि।
अँ भन्। अस्ति आमा बिरामी भएर लिएको 10,000 त तिर्न सकेको छैन, 50,000 कसले दिनु, कहिले तिर्नु? मेरो त भर नगर है दिदी।
तिर्न त कमाउने बाटो भएर जान पायो भने त तिरिहाल्छु नि, त्यही पनि कुरा गरी चाहिँ हेर्न।
अब मेरो पुरै भर चाहिँ नपर, अलिअलि आश मात्रै गर। अनि सुन न, तैँले आमासँग कुरा गरिस् त? हुन त आमाले पनि कहाँबाट खोज्नु, कस्तो समस्यामा पऱ्यो भनेर। त्यही पनि एकचोटि आमालाई चाहिँ भनी हेर्न त।
मा,
के हो,
अब मैले पनि विदेश जाने मन बनाइहालेँ। हामीसँग घरमा पैसा पनि छैन, खर्च पनि चाहियो, त्यही कुरा गरौँ भनेर।
अब कुरै गरेर त पैसा आउँदैन हेर। विदेश जानलाई पैसो चाहिन्छ, जो पैसा दिने मान्छे हामीलाई कोही पनि छैन, हामीसँग छैन। यसो सरसापट मागौँ भन्ने मान्छे पनि छैन, यसो सहयोग गरिहाल्ने खालका मान्छे पनि कोही छैन। अनि अर्को कुरो, तैँले दुई चार पटक नाम निकाल्न सकिनस् त्यो मलाई थाहा छ, तर यसरी हिम्मत हार्ने त होइन नि त। एक न एक दिन त सफल भइन्छ नि। बहिनीले जस्तै यसो प्रयास गरिरहेर कहीँ कतै अल्झिस् भनी भनेदेखि राम्रो हुन्थ्यो, घर छोडेर जानु पर्दैन थियो। छोरी मान्छे त अर्का देशमा के हुने हो, कस्ता मान्छे भेटिने हुन्, के कस्ता घटना घट्ने हुन्। अब तैँले सोचे जस्तै राम्रो सजिलो ठाउँ परिदियो भने त ठिकै छ। यदि अप्ठ्यारो ठाउँ पर्यो भने न हाम्रा आफन्त कोही छन् त्यहाँ, न यहाँबाट म केही गर्न सक्छु, के हुन्छ? त्यो डर छ मलाई छुट्टै। म तँलाई अझै पनि भन्छु, यो भूमि भनेको आफ्नो हो। यहाँ केही नभए पनि यसो अप्ठ्यारो पर्दा एक छाक ढेँडो त जसले पनि खानिदिन्छ। इज्जतमा बस्नु पाइयो, मेरो आँखा अगाडि हुन्छ यस्तो। म चाहिँ तँलाई बाहिर जा भन्ने कुरा समर्थन अहिले गर्दिनँ है ल, तँ चित्त नदुखा।
तपाईँले समर्थन नगरेर के गर्नु? तपाईँलाई थाहा छ त यहाँ जागिर खान नखोजेको पनि होइन, चारतिरका अफिसहरूमा नधाएको पनि होइन, तर खै कसले काम दियो त नि? यहाँ ट्यालेन्टको कदर हुँदैन रहेछ आमा। ट्यालेन्ट भन्दा पनि रूप र पैसा हेर्छ। यी मेरो यो अनुहारले हेरेर कसले दिन्छ आमा काम? कसले दियो त? बहिनी त राम्री छ, पढेकी पनि छ, उसलाई ट्यालेन्टले मात्रै होइन आमा, उसको रूपलाई हेरेर काम दिन्छ, अनुहारलाई हेरेर काम दिन्छ। अफिसमा ठुला ठुला मान्छे आउँछन् रे, राम्री चिरिचट्ट भएर बस्नु पर्यो रे। मेरो न रूप छ न अनुहार, अनि दिए त आमा मलाई काम। अब मैले मन बनाएँ आमा, म विदेशै जान्छु, जसरी हुन्छ खर्च टारिदिनु तपाईँले, म बस्दिनँ आमा, यहाँ बस्न सक्दिनँ।
होइन के कुरा गरे ए नानी तैँले? सबै मान्छे तैँले भने जस्तै खराबै हुन्छन् त? खराबै मात्रैले यो संसार चले हो त होइन नि। समय सबको आउँछ, पालो सबको आउँछ। नकारात्मक नसोच नानी, तँ सकारात्मक भएर बाँच्ने कोसिस गर। मैले तँलाई यति भने।
मैले नराम्रो सोचेको छैन कि आमा। अब आफ्नै गाउँठाउँमा यसरी हेर्न थाल्छन्, कमसेकम विदेशमा गएँ भने त विदेशी मरुभूमिमा अन्जान हुन्छन्, सबै मान्छे पराई हुन्छन्, कसैले चिन्दा पनि चिन्दैनन्। आफ्नो काम गर्न पाउँछु, हिँड्न पाउँछु, कमाउन पाउँछु। फेरि हाम्रो घरको आर्थिक अवस्था पनि त राम्रो छैन नि आमा। बहिनीको त्यति तलबले हामीले यत्रो परिवार पाल्नुपर्छ, पेट कसरी बाँच्ने, खर्च धान्न पनि त गाह्रो छ। तपाईँको पीडालाई पनि त मैले बुझेको छु आमा। हाम्रो शिरमाथि बाबाको कमाइ छैन, घरमा मूल मान्छे नै नभएपछि तपाईँ एक्ली आमाले हामीलाई कहिलेसम्म गर्नुहुन्छ भन्नु त? राति सुत्दा पनि सपनामा सुख सुख गर्नुहुन्छ, त्यही दुःखले त होला नि। तपाईँले घोल्टे फेरेर आँसु पुछेको मैले देखेको छैन र आमा। म यो घरको जेठी छोरी हो आमा, जेठो छोरो भएर जिम्मेवारी पुरा गर्छु। तपाईँ पनि ढुक्क हुनुहोस् र मलाई पठाउनुहोस्, म जान्छु आमा। मन बनाएँ मैले अब।
ल ढिलो भयो नानी, यति बेला यो कुरा गरिरहने कुराकानी भने पछि गर्दै गरौँला। मलाई गर्व के छ भनेदेखि नि, तैँले घरको लागि आमाको लागि यति धेरै सोचिस्, म यसैमा खुसी छु। मलाई विश्वास छ तेरो पनि दिन आउँछ एक दिन। ल अब ढिला भइसक्यो, सुत्ल आइहाल्यो।
तपाईँ सोध्नु न।
म सुत्छु, तँलाई नसुताइ कहिले सुतेको छु म? त सुत्न हाल्ने तैँले, अनि म सुताउँ। सुत।
है।
आउनु चिया खान।
ल ल, खाँदै गर तिमीहरू।
कान्छी सकिस् तैँले आइज। सुन्न, तेरो एक दुईजना साथीहरूसँग पैसाको कुरा गर्ला।
भएको छैन त। कसले दिन्छ र ऋण हौ? माग्न चाहिँ म माग्दिनँ।
यसो भनिदिई हेर्न त, कसैले दियो भनेदेखि त गर्जो फुकाउने। किन आज काग बिहान बिहानदेखि दैलो अगाडि आएर कराइरहेछ?
के अलक्षिण लाउनु परेछ अनि आयो नि।
हे तेरी, नभन्न त्यसो। कागले सधैँ अलक्षिण मात्रै लाउँदैन कि नानी, शुभ समाचार पनि बोकेर ल्याउन सक्छ। हा, शुभ बोल, शुभ बोल। हा हा हा। मेरो छोराको समाचार लिएर आउनु अब आउँदाखेरि।
आमा, म स्कुल गएँ है।
ल।
स्कुल जान लाग्यो कि? हस् हस्।
मैले मेरो निर्णय सुनाइसकेँ आमा, उता पनि त्यही निर्णय सुनाइदियो हुन्छ।
सीताले के निर्णय सुनाइदिनु भनेको भाउजू? मैले त कुरो बुझिनँ नि।
हेर्नु न बाबु, बिहे गर्दै गर्दिनँ भन्छ, कति सम्झाएँ, के गर्ने होला?
हेर्नुहोस् भाउजू, तपाईँहरूले राम्रो कुल घरानको केटा गुमाउँदै हुनुहुन्छ। यत्तिको केटा फेरि फेरि आउँदैन। अब मैले त तपाईँहरूकै भलोको लागि भनेको त हो नि।
अब बिहा गर्ने मान्छेले नै बिहा गर्दिनँ भनेपछि मेरो के लाग्यो? मैले बिहा गर्ने होइन बाबु।
हेर्नुहोस् भाउजू, अझै पनि समय छ, राम्रोसँग सोच विचार गरेर निर्णय गरेर के हुन्छ मलाई सुनाउनु होला। म लागेँ भाउजू अहिले।
हस्।
आमा म गएँ है।
ल ल।
दिदी म गएँ। धेरै कुरा नखेलाइकन बसेस्। आमा, यो त कत्रो भएर आएछ, भाइ भन्न पनि नसुहाउने भएछ अब त।
आमा।
भाग्यमानी भयो।
दिदी।
बाबु आइपुगिस्?
अँ दिदी।
सन्चै छस् त?
ठिकै छु आमा।
हेर त कत्रो भएर आएछ, यत्रो थियो जाँदाखेरि, यत्तिका वर्ष त कहाँ थिइस्, कहाँ थिइस् त? तँलाई एकचोटि आमाको याद आएन, घरको याद आएन?
म हराएँ आमा, सहरका गल्ली गल्लीमा भौतारिएँ। यतिका वर्ष केही गर्न सकिनँ आमा। भौतारिँदा भौतारिँदै 8 वर्ष बितेको पत्तै पाइनँ।
आफ्नो घर किन आइनस् त? मैले सोचेको थिएँ त सुखमा छस्, प्रगति गर्दैछस्, त्यसैले आमा बिर्सिस्। म खुसी थिएँ यसैमा कि मेरो छोरो मसँग नभए नि कहीँ उन्नति गर्दैछ, खुसी छ। आमाको मनको पीडा तिमीहरू बुझ्दैनौ। म हरेक दिन हरेक घाँस खाँदा तँलाई सम्झन्थेँ, दिदीहरूसँगै थिएँ, तर मलाई सधैँ तेरो याद आउँथ्यो। हरेक रात निदाउनु अघिसम्म तेरै याद आइरहन्थ्यो मलाई। हरेक बिहान बिउजिन साथ म तँलाई सम्झन्थेँ।
कहिले आमाको याद आएन?
आयो नि आमा, घर फर्किन कति कोसिस गरेँ, यतिका वर्षसम्म पनि केही गर्न नसक्दा कसरी घर फर्किन सकौँ आमा? कुन मुख लिएर घर फर्किन सकौँ? अब त धेरै भयो, भौतारिँदा भौतारिँदै जिन्दगी नै सकिन्छ कि भन्ने लागेर केही सिप नलागेपछि घर फर्किने निर्णय गरेँ आमा।
ए भौतारिँदा भौतारिँदै तेरो जिन्दगी सकिन्छ भनेर अब जिन्दगी सकिन लागेपछि मात्रै तँलाई घरको याद आयो होइन बाबु? आमालाई कहिले सम्झिनस्, हामी दिदीबहिनीलाई सम्झेनस् तैँले। फर्किनुपर्छ, छिट्टै भेट्नुपर्छ आफ्नो परिवारलाई भन्ने पनि जानेनस् बुझेनस् होइन। तैँले हाम्रो धेरै चित्त दुखाइस् बाबु, आमाको चित्त दुखाइस् तैँले।
कसरी फर्किनु दिदी म? रित्तो हातमा घर कसरी फर्क्यौँ?
ल हुँदै सबभन्दा ठुलो कुरो त घर आइस, त्यही ठुलो कुरो भयो। अब जे भो भो, तैँले के के गरिस्, के के भोगिस्, त्यो फुर्सदमा सुनाउला। तँ आज यसरी आइस, साक्षात् भगवान् आए जस्तै भयो मेरा लागि। अब कहिले त्यस्तो गल्ती नगर्नु त, कहिले त्यसरी घर छोडेर बेपत्ता नहुनु। मेरो रहरको बच्चा त। ल ठिक छ, ल ल ल, तिमीहरू आफ्नो काम गर। नानी तँलाई अफिस जानु ढिलो हुन्छ, जा उचा बाबु ल तँलाई भोक लाग्यो होला, थके लाग्यो होला, लु हात खुट्टा धु, म खाना।
दिदी, तेरो विदेश जाने सपना पुरा होला जस्तो छ। भाइ आयो?
आमा गए है।
भइदिए त राम्रै हुन्थ्यो।
कस्तो छ खाना?
मिठो भएछ आमा।
मिठो भयो? ल खा खा खा, आमाले पकाएको भात मिठो भइहाल्छ नि। यतिका वर्ष त बेपत्ता भइस्, मैले त के गर्नु, सधैँ सम्झिया हो तँलाई। कुनै दिन कुनै छाकै थिएन तँलाई नसम्झेको। तँलाई पो आमाको याद आएन र यतिका वर्ष बेपत्ता भइस् त। के गर्नु बाबु, अब घर खर्च धान्नलाई अब त्यो कान्छीको आम्दानी बाहेक केही छैन। त्यो 8-10 हजार कति आउँछ त्यसको, त्यसैले चलाएकी छ घर। सधैँ मिठो मसिनो खाने पनि त हाम्रो औकात पनि त छैन। दुःख झेलो गरेर जे होस् परिवार चलेको छ। अब त्यो कान्छीको त्यति कमाइ पनि हुन्थेन भने त हामीलाई त नुन तेल खान पनि गाह्रो छ। अब ठुल दिदीले काम खोजेकी हो, के गर्नु, हाम्रो समाज त्यस्तै छ, मान्छेको गुण हेर्दैन, बाहिरी आवरण हेर्छ। त्यो गालाको त्यति दाग देखेर पनि कुनै पनि अफिसमा त्यसलाई काम दिएको होइन, सानोतिनो काम गर्ने योग्यता त थियो नि त्यसको। अब यो 8 वर्षको अन्तरालमा धेरै कुरा परिवर्तन भयो बाबु। तँ हिँडिस्, दिदीहरू सानै थिए, अब हुर्केका छोरीलाई राख्ने कुरो भएन, हुर्किँदै आए। तेरो माइली दिदी र साइली दिदीलाई बिहादान पनि गरिदिए। ऋण छ, निकै ऋण छ। अब ऋण नगरिकन त बिहा गर्ने अवस्था थिएन मेरो। ऋण गरेर बिहा गरेँ नि। माइलीको घर चाहिँ नि एउटा धनाढ्य नै परिवार परेको छ, उसलाई खान लाउन यताउता केही पनि दुःख छैन। भिनाजु पनि राम्रै छन्, उसको परिवार सुखमय छ। अब साइलीको पनि ठिकै छ, त्यति नराम्रो केही छैन। जे जे होस् दुःख जेलो गरेर उसले पनि आफ्नो घर गरेकी छ। यहाँ यस्तो भयो भनेर दुःख बेसाउन आएकी छैन। अप्ठ्यारो पर्दा सहयोगी गरेकी छ त्यसले, त्यसको मन पनि कमलो छ। कान्छीको पारा तैँले बुझिसकेका छस्। अब कमाउने उही अलिअलि घुर्की पनि लाउँछ बेला बेला। अरू कुरा त सबै ठिकै छ। अब त्यो जेठीलाई गाउँलेहरूले पनि नराम्रो व्यवहार गरे, सुनाउँछन् मलाई, त नराम्री भन्छन् भनेर भन्छे, चित्त दुखाउँछे। अब गाउँलेको त कामै त्यही हो, राम्रो कुरोको बयान गर्न जान्दैनन् गाउँले। जहाँका गाउँले पनि त्यही हुन्, अर्का कमजोर पक्षलाई नै खोतली खोतली नुन चुखाल्ने हो। त्यसले पनि त बुझ्नुपर्छ त्यो कुरो। त्यो बेवास्ता गरेर हिँड्दैन नानी भनी टेर्दिनँ, चित्त दुखाउँछ।
म न जागिर पाएँ न मेरो बिहे हो, ल जेसुकै होस् म आमा पाल्छु, तर यहाँ देशमा बस्दिनँ, म बाहिर जान्छु भनेर त्यसले सुरु गरिरहेछ। आनन्दै न कसैको केही सुन्न पर्छ, पराईको देशमा मलाई कसैले चिन्दा नि चिन्दैनन्, केही भनेछन् भने पनि पराईले भने मलाई चित्त पनि दुख्दैन, म जान्छु भनेर खुट्टा उचालिरहेछ। तर त्यसै त गइन्न, पैसा चाहिन्छ। अब 50,000 जति पैसा चाहिन्छ अरे, पुगेन। अब आफूसँग छैन, अब पहिलेकै व्यवहारले प्रशस्ति ऋण छ, ब्याजै पनि राम्ररी तिर्न सकिराखेका छैन, दिनौँ जस्तो सुनाउँछन्, आफूलाई पनि शिर ठाडो गरेर हिँड्न पनि गाह्रो ऋणले गर्दाखेरि। अब आशा भरोसा जे भने नि तै होस् हेर बाबु, अब तेरो हालत यस्तो छ, अब म के भन्नु, तैँले बुझ्ने बेला आयो बाबु, अब जिम्मेवार हुनुपर्छ तैँले। यो 8 वर्ष तैँले बाहिर जे जसो गरेर बिताइस् बिताइस्, मैले सक्दो गरेँ, मैले तिमीहरू यतिजनालाई कसरी हुर्काएँ होला एक्लै ल भन त। मैले सिङ्गो जिन्दगी सकेसम्म तिमीहरू छोराछोरीको लागि मैले खर्च गरेको छु। अब म आफै पनि त कमजोर भइसकेँ, सबैको आफ्नो आफ्नो गुनासो छ, मैले कसलाई गुनासो गरिनँ भन त? कसले सुन्ने नि मेरो पीडा, कसले सोध्ने आमा तपाईँको मनमा के छ भनेर, तपाईँको रहर के छ, के खान मन छ, के लाउन मन छ, सन्चो बिसन्चो के छ, त्यति पनि सोध्ने फुर्सद छैन, कसैले वास्ता गर्दैनन् बाबु। त रहरले जन्मेको छोरो होस्, कम्तीमा अब तैँले जिम्मेवार हुनुपर्छ, यति कुरो बुझ्दै बाबु।
अहिले चलिरहेका विभिन्न म्याचको
लाइभ स्कोर र त्यसको कुनै पनि न्युज थाहा पाउन मन छ भने 1xBet को साइटमा गएर जुनसुकै ठाउँबाट पनि त्यसको जानकारी पाउन सक्नुहुन्छ र त्यसको लिङ्क मैले तल राखेको छु। साथै तपाईहरुको साथ र सपोर्टले हामीलाई अझै अघि बढ्न मद्दत पुग्छ। हाम्रो एपिसोडलाई लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्नुहोस् ल।
किन बोलाउनु भएको आमा?
तँसँग अलिकति कुरो गर्नु छ बाबु।
के कुरो आमा?
कुरा त कति छ कति बाबु है, अब आमाले यसो भनी भनेर नभन्, साह्रै अप्ठ्यारो परेर मैले तँलाई अब यो कुरा भन्नै पर्छ। अब त यत्रो वर्ष हराइस्, यत्रो वर्षपछि अचानक आइस्, तँ घरमा आइस्, त्यही कुरो ठुलो ठाने मैले, खासै कुरो भएको पनि छैन। अब तैँले दुःख पाएँ आमा, रितै हात आएँ पनि भनिस्, मलाई त्यसमा पनि तैँ आएकोमा चाहिँ धेरै खुसी छ। तर अहिले कुरो के भनेदेखि अब तेरी दिदीको, ठुल दिदीको हालत देखिहालिस् तैँले, अवस्था त्यसको त्यस्तो छ। अब बाहिर जान भनेर त्यो खुट्टा उचालिरहेछ, घरमा पैसो छैन, यता खोज्दा नि मिलेन उता खोज्दा नि मिलेन भन्छ। अब मैले कहाँबाट ल्याएर दिनु? अब उसलाई के परेछ भने भाइ यत्रो वर्ष सहर बसेर आएको, पक्कै पनि केही पैसा त त्यसले ल्याएको छ, तर त्यसले दिन चाहेन भन्ने जस्तो कुरो मैले बुझेको छु हेर। त्यसले पक्कै त्यो कुरो सोचिरहेकी छ र ठस्किरहेकी छ, अलिअलि व्यङ्ग्य गरे जस्तो पनि लाग्छ। त साँच्चै भन् त बाबु, के तैँले साँच्चै पैसा केही पनि नल्याए हो कि तँसँग अलिअलि छ कि? अब छ भनेदेखि अरू कोही होइन हेर, तेरै दिदी हो, जिम्मेवारी तेरै हो। त्यसको बिहा हुन सकेन देखिहालिस्, मान्छे ठिक छ, त्यो बाहिरी रूप अलिकति त्यस्तो हुनाले त्यसलाई कसैले पनि पत्याएनन्। अब जवानी त्यत्तिकै खेर जाँदो छ, उसको मनमा बेग्लै त्यसका पीडा पनि होलान्। म आमा हुनुको हैसियतले मलाई पनि छुट्टै पीडा छ, अनुहार पठाइदिनु पाए आनन्द हुन्थ्यो, त्यो सकिएन। अब केही गर्छु भन्दा पनि पैसा कारणले हुन सकिराखेको छैन। अब बाबु मैले तँलाई भन्नुपर्दाखेरि यदि तैँले उनीहरूका अगाडि केही भन्न नचाहेको र अब यदि तँसँग पैसा छ र भनेदेखि तैँले यतिखेर दिदीलाई सहयोग गरिदे, उसले तिरिहाल्छ।
कसरी हुन्छ आमा? मसँग भएको भएदेखि तपाईँहरूसँग झुट बोल्ने मान्छे हुँ र म? के का लागि झुट बोल्थेँ र मैले? नभरे हो आमा, मेरो अवस्था कसरी तपाईँलाई बुझाउँ म?
भयो आमा, यसलाई धेरै कर नलाउनु। यसलाई दिने मन हुन्थ्यो भने त हामीले नमाग्दा पनि दिइहाल्थ्यौँ नि। भनेर मात्रै गर्नुपर्छ। एउटा दिदीबहिनीलाई घरमा दुःख पर्दाको, समस्या पर्दाको सहयोग गर्नुपर्छ भन्ने थाहा हुँदैन आमा यसलाई। यसले पैसा भइ भइ पनि 8-8 वर्षसम्म यो सहरमा के गरेर बस्यो आमा? पैसा हुँदा हुँदै पनि यसले मलाई दिन पर्छ भनेर चाहिँ दिन्न भनेको, सहयोग गर्न सक्दिनँ भनेको आमा, छैन भनेको हो।
मैले यसलाई अघिदेखि बोलाएर यही कुरा सोधेको छैन आमा भन्छ, मैले दुःख पाएँ भन्छ।
अब छैन भन्दा भन्दै के गरोस् त? यसले के छाला काटेर दियोस्, आफ्नो रगत दियोस्? हेर यसको अनुहार हेर, यसको आँखामा हेर, तैँले हुर्काएको भाइ हो यो, मैले भन्दा धेरै तैँले स्याहारेकी छस् यसलाई। हेर यसको अनुहार, यसले झुट बोलिराखेको छैन नानी। यो सानो यत्रो बेलामा घरबाट निस्केर गएको मान्छे 8 वर्ष अगाडि अहिले फर्क्यो, पढेर लेखेर योग्य भएर ठुलो कमाउने भएर निस्किया भए पो कमाएर ल्यायो कि भन्नु। एउटा यत्रो फुच्चे निस्केर गएर के गर्यो कसो गर्यो, अब आइपुग्यो यहाँ घरमा, तेरो भाइ आइपुग्यो, यसैमा खुसी हो त। हेर गर्ला नि कुनै दिन, चित्त नदुखा नानी।
यसले आज मेरो चित्त मात्रै दुखाएको छैन आमा, चित्तभित्रबाट यहाँ पित्त फुटे जसरी आँसु निकाल्न पारेको छ। दुनियाँले हेला गरेकी दिदी यसकी म घरको जिम्मेवारी पुरा गर्छु, भाइ बहिनीको जिम्मेवारी पुरा गर्छु। बुढेसकाल लाग्दै गएकी एकल आमालाई बुढेसकालमा सुख दिन्छु भन्दाखेरि, कमाउनलाई विदेश जान्छु अलिकति ऋण हाल्दै सहयोग गर्दै बाबु भन्दाखेरि आज यसले मलाई छैन भन्यो नि आमा। गाउँलेको नजरमा त म कुरूप भएर हेपिएकी चेली थिएँ, तर आज बच्चैदेखि आफैले लालन पालन गरेर हुर्काएको मेरो भाइले पनि आज मलाई दुनियाँकै नजर सरा देखायो आमा।
मैले भने त बाबा छैन भन्छ, ल हेर न हेर कसरी म के गरौँ यिनीहरूलाई।
ल भयो आमा भयो, तपाईँ पनि आफ्नै छोराको धेरै सपोर्ट लिनु पर्दैन आमा।
त एउटा कुरा सुन,
अब मलाई केही सुन्नु छैन आमा।
चुप लाग, त चुप लाग।
एउटा दिदी बहिनीको जिम्मेवारी पुरा गर्न नसक्ने भाइ किन फर्केर आउनु?
यतिखेर नि अब के गरोस् यो भाइ, के बल्ल बल्ल आछ फेरि तनावले घर छोडेर जाओस्, त्यो म चाहन्न। हेर नानी, मैले भनिदिएको छु, तैँले नि जुन जिम्मेवारी निभाएकी छिस् आज यो घरमा, कुनै छोराले ननिभाएको जिम्मेवारी निभाएकी छिस्, मैले बुझेको छु। र जहाँसम्म कुरूपताको कुरो छ, सिङ्गो दुनियाँले तँलाई दुत्कारुन्, तेरो आमालाई तँभन्दा सुन्दर अरू कोही पनि लागेको छैन र लाग्दैन। आजसम्म जसरी हाम्रो घर परिवार चलेको छ, तैँले हामीले मिलेर चलाएका छौँ, भोलि पनि चल्छ। तँ यसरी नरौ, तँ कमजोर मान्छे होइनस्, तँ सबैभन्दा तागतिली
तपाईँको नजरमा हो आमा, एउटी आमाको नजरमा हो, तर आफ्नो भाइको नजरमा म हुन सकिनँ आमा।
बहादुर छोरी होस्, नरो, चुप। के अरे
दिदी बहिनीप्रतिको जिम्मेवारी पुरा गर्न नसक्ने भएपछि घरमा फर्केर किन आउनु आमा?
सबैले हेला गर, एउटा कुरा होइन, तँ नगर धेरै, चुप।
चाहिँदैन मलाई अब।
के बोलेको यस्तो, के बोलेको यस्तो, कसरी बुझाउँ म यिनीहरूलाई? म कहाँ चुकेँ यिनीहरूलाई संस्कार दिनमा? एउटा एकाथरी कुरा गर्छ, अर्कोको अवस्था अर्को छ, धारमा त म पो छु, मैले ओरेटिनु पर्ने पल पल मेरा सन्तान छोरा छोरी सबै मेरा लागि एकै, तर यिनीहरू एक अर्कालाई साथ र सहयोग दिनुपर्ने ठाउँमा एक अर्काकै कुरा काटिरहेका छन्, दुश्मन भइरहेका छन्। कस्तो धर्म सङ्कट मेरो। दिदी आफ्नो ठाउँमा ठिक छ बाबु, उनले देखेकी छ दुनियाँका दाजुभाइ परदेश गएर सहर बसेर प्रशस्त कमाएर घरको अभावलाई हटाएको कुरा देखेकी छ। गाउँ समाजमा भइराखे पनि यही हो। उनले पनि केही गरौँ भनेर सोची पैसाको अभावमा अलमलिएकी छ। उसलाई लागेको छ तैँले पैसा ल्याइस् र पनि सहयोग गरिनस्, उसलाई यो लाग्नु स्वाभाविक हो। तर यतिखेर बुझ्नु पर्थ्यो यो जेठी भाटी भएको हैसियतले। त्यसलाई म सम्झाउन सम्झिन्छु बिस्तारै। तर तेरो पनि दिन आउँछ एक दिन, सधैँ यस्तो हुँदैन। नरौ, हिम्मत गर्नुपर्छ। तैँले भोलिका दिनमा सबै जिम्मेवारी पुरा गर्नुपर्छ। मलाई विश्वास छ मेरो छोरो एउटा अब्बल छोरो भएर निस्कनेछ। आज बगेको दिदीको आँसु एक दिन पुछ्ने जस्तै म छु, म सम्झाउँछु दिदी।
दिदी।
यो मनमा तिमी नै छौ, यो आँखामा तिमी नै छौ।
यो मनमा तिमी नै छौ, यो आँखामा